नमस्कार। 2082 साल श्रावण 13 गते मंगलबारको दिन नाग पंचमी रहेका छन् र नाग पंचमी हरेक वर्षको श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा पर्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि नागको हामीले पूजा गर्ने विधि के रहेको छ, हामीले नाग कसरी पूजा गर्न सक्छौँ, नागको हाम्रो घरमै नागको मन्दिर छ भने हामीले नागको पूजा कसरी गर्न सक्छौँ, अथवा चाहिँ हामीले नाग टाँस्ने विधि के हो, कुन कुन कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्नेछ र कुन कुन कुराहरू हामीले नागलाई चढाउनु हुन्छ र कुन कुन चिजहरू हामीले चढाउनु हुँदैन, कस्ता चिज चढाउनाले हामीलाई दोष लाग्नेछ अथवा नागको उल्टो भय रहन सक्दछ, अथवा चाहिँ कुन चिज नचढाउँदा अत्यन्त शुभ हुन्छ र कुन चिज चढाउनु अत्यन्त राम्रो रहन्छ भन्ने विषयमा र सामान्य नाग पूजा विधि हामीले कसरी गर्ने, हामीले ढोकामा नाग टाँस्ने विधि कसरी गर्ने र हामीले घरमा मन्दिरमा नाग टाँस्ने विधि कसरी गर्ने, यस विषयमा पनि मैले तपाईँलाई विशेष रूपमा जानकारी लिएर उपस्थित भएको छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले हामी अगाडि बढ्न सक्नेछौँ। र तपाईँ हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना हेराउँदा केही गुरुदक्षिणा लाग्नेछ। गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो छ भने तपाईँले जन्ममिति समय कमेन्ट गर्न सक्नुहुनेछ यो भिडियोमा। आगामी भिडियोमा तपाईँको विषयवस्तुको अन्त्यमा हामीले चिना विश्लेषण लिएर उपस्थित रहनेछौँ र आज पनि हामीले विषयवस्तुको अन्त्यमा एकजनाको चिना विश्लेषण गर्ने कोसिस गर्नेछौँ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। श्रावण 13 गते मंगलबारको दिन श्रावण शुक्ल पक्षका पञ्चमी परेका छन् र सो दिनमा नाग पंचमी रहेको छ। नाग पंचमी हामीले किन पूजा गर्ने त? सर्वप्रथम नाग पञ्चमीको दिनमा हामीले यदि नागको पूजा गर्दाखेरि र कुनै पनि विषालु चिजहरूको पूजा गर्दाखेरि त्यसको विषको भय हुँदैन, नागको सर्पको भय हुँदैन भनेर बताइएको पाइन्छ। र ज्योतिषशास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नाग देवता रहेका छन्। त्यसकारणले नाग देवताको पूजा नाग पञ्चमीको दिन अथवा पञ्चमीको दिनमा विशेष हुने गरेको पाइन्छ। त्यसकारणले हामीले घरमा कुनै पनि वास्तु दोष हटाउनको लागि, कुनै पनि चट्याङबाट, कुनै पनि अप्ठ्यारोबाट, कुनै पनि घरेनबाट बच्नहरूको लागि, अप्ठ्यारा चिजहरूबाट बच्नको लागि विशेष नाग देवताको पूजा ध्यान आराधना गर्नुपर्ने नियम शास्त्रमा उल्लेखित रहेको छ। त्यसकारणले गर्दाखेरि हामीले नागको विशेष पूजा ध्यान आराधना र नाग टाँस्ने कर्महरू अवश्यमेव गर्नुपर्नेछ। अब नाग पञ्चमीको दिनमा नाग पूजा विधि गर्दाखेरि कस्ता कुराहरूमा ध्यान दिनु पर्दछ, कुन कुन कुराहरूमा हामीले ध्यान दिएर पूजा गर्ने र तपाईँले यदि नागको मन्दिरै छ भने दियो कलश गणेश स्थापना गरेर नै पूजा गर्नुपर्ने हुन्छ र त्यो कसरी गर्ने अथवा चाहिँ अब नाग टाँस्ने प्रक्रिया विधि हामीले तपाईँले कसरी गर्न सक्नुहुनेछ, यस विषयमा म समग्र तपाईँहरूलाई जानकारी दिनेछु। सर्वप्रथम तपाईँ बिहान उठ्नुहोला, स्नान ध्यान कर्म गर्नुहोला र घरलाई चोखनिष्ठ बनाउनुहोला। र यदि घर तपाईँले चोखो बनाइसकेपछि तपाईँले आफ्नो दैनिकी कर्म नित्य कर्म चाहिँ आफ्ना घरका देवी देवताहरूलाई सर्वप्रथम पूजा गर्नुहोला। नागपञ्चमीको दिनमा अब तपाईँले सकेसम्म सेतो वस्त्र धारण गर्न सक्नुहुनेछ अथवा चाहिँ सिन्दुर कलरको वस्त्र धारण गर्न सक्नुहुनेछ अथवा पहेँलो वस्त्र धारण गर्न सक्नुहुनेछ, जुन नागलाई अत्यन्त प्रिय वस्त्र पनि रहेको मानिन्छ। र यस दिनमा यो वस्त्र धारण गरेर अब तपाईँले नाग पूजाको कर्ममा अगाडि बढ्न सक्नुहुनेछ। नाग पूजा विशेष भित्रभन्दा बाहिर बढी मात्रामा गरिन्छ। त्यसकारणले यदि तपाईँले नागभित्र नै चाहिँ भगवानको स्थानमा अथवा शिवजी सँगसँगै राख्नुभएको छ, त्यसरी राख्नुभएको छ भने चाहिँ भित्र गर्न सकिन्छ, नत्र भने नागको चाहिँ मन्दिर धेरैजसो बाहिर बनेका हुन्छन् र बाहिर तपाईँले गर्न सक्नुहुनेछ। अब नाग टाँस्ने विधि के हो र नाग टाँस्दाखेरि हामीले कस्ता कुराहरूमा ध्यान दिनु पर्दछ र नागलाई चढाउनु नै पर्ने कुराहरू के रहेको छ त भन्ने कुराहरूमा चाहिँ नाग टाँस्ने स्थानमा तपाईँले सर्वप्रथम गाईको गोबरले त्यसलाई शुद्ध र पवित्र पार्नुहोस् र यसरी तपाईँले नाग टाँस्ने स्थान शुद्ध पारिसकेपछि अब नाग टाँस्नको लागि र नाग पूजाको लागि सामग्री तयार पार्नुपर्ने हुन्छ। सामान्यतया नाग पूजाको लागि हामीलाई चाहिने सामग्री भनेको दुध, दही, दुबो, कुश, चन्दन, फुल, नैवेद्यहरू हामीलाई विशेष आवश्यक पर्ने हुन्छ। त्यसकारणले यी चिजहरू तपाईँले तयार पार्नु र सामान्यतया धुपबत्तीहरू पनि तपाईँले तयार पार्न सक्नुहुनेछ। र विशेषतया तपाईँले नाग टाँस्ने ठाउँमा शुद्ध गरिसकेपछि चाहिँ गोबरले सामान्य तपाईँले पोतिसकेपछि त्यो स्थानमा गोबरको माध्यमबाट नै नागलाई टाँस्नुहोस् र नागलाई टाँसिसकेपछि त्यहाँ दुबो, तपाईले सुपारीहरू राखिदिनुहोस् र नागलाई अत्यन्त प्रिय थोरै सिन्दुर पनि चढाइदिनुहोस्, जसले तपाईको नागमा, तपाईको घरमा कुनै पनि चट्याङको भय हुँदैन, कुनै पनि आगोको भय नहुने, कुनै पनि वास्तुशास्त्रको दोषहरू निवारण भएर जाने, कुनै पनि सर्पको भय नहुने, कुनै पनि टोक्ने विषालु किराहरूको भय नहुने मान्यता रहेको छ। यसरी तपाईले नाग टाँसिसकेपछि कुनै पनि ब्राह्मणलाई भोजनको रूपमा तृप्त गराउने अथवा कुनै पनि गुरुवर्गहरूबाट तपाईले नाग टाँस्ने कर्महरू गराउँदै आइरहनु भएको छ भने उहाँलाई चाहिँ सन्तुष्टि हुनको लागि, खुसी पार्नको लागि तपाईले चाहिँ भोजन अथवा चाहिँ कुनै पनि दान दक्षिणा गर्न सक्नुहुनेछ। र गुरु आउनुभन्दा अगाडि चाहिँ तपाईले घर शुद्ध गर्ने र नाग टाँस्ने ठाउँमा शुद्ध गरेर शुद्ध पारेर राख्ने र पुराना नागका चित्रहरू छन् भने तिनलाई निकालेर खोलामा अथवा नदीमा अथवा गंगामा तपाईले विसर्जन गर्न सक्नुहुनेछ। यो कार्य हामीले यसरी सामान्यतया घरमा पूजा गर्दा गर्नु पर्ने हुन्छ। नागलाई अत्यन्त प्रिय लाग्ने भनेको चाहिँ गाईको दुधको खीर पनि अत्यन्त प्रिय लाग्ने हुन्छ। त्यस कारणले सकेसम्म तपाईले गाईको दुधको खीर बनाउन सक्नुहुनेछ अथवा चाहिँ तपाईले कुनै घिउबाट बनेका रोटीहरू बनाउन सक्नुहुनेछ। सकेसम्म नागपञ्चमीको दिनमा तपाईले तेलको भन्दा घिउको प्रयोग बढी मात्रामा गर्नुहोला। तेलको प्रयोग त्यति विधि नगर्नु अत्यन्त उपयुक्त रहनेछ। र तपाईले घिउबाट बनेका परिकारहरू बनाएर नागलाई चढाउन सक्नुहुनेछ। यति कुरा ख्याल गर्नु पर्यो कि त्यो चढाएको प्रसाद सकेसम्म सेलाएको होस्, तातो प्रसाद नचढाउनु विशेष म आग्रह गर्दछु। यदि तातो चिज चढाउनु भयो भने तपाईलाई पुनः नागबाट दोष लाग्न सक्ने सम्भावना हुन्छ, किनकि नागको जिब्रो अत्यन्त कमजोर हुने गर्दछ, अत्यन्त कमजोर हुनेछ। कमजोर जिब्रोले त्यो तातो चिजहरू खाँदा अथवा पान गर्दा उसलाई चाहिँ कष्ट हुन्छ भनेर बताइएको हुन्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म तातो कुराहरू चाहिँ नागलाई नचढाउनु, यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। र नागलाई पूजा गर्दा आवश्यक पर्ने भनेको तपाईलाई अत्यन्त राम्रो पहेँलो फुल र सेतो फुल तपाईलाई अत्यन्त प्रयोग गर्न सक्नुहुनेछ। रातो फुल सकेसम्म प्रयोग नगर्नु उपयुक्त रहनेछ। अब नागलाई चढाउँदाखेरि आवश्यक पर्ने र छुटाउने नहुने चिजहरू भनेको चाहिँ दुध, दही, चन्दन, फुल, फुलमा चाहिँ पहेँलो र सेतो हुनु पर्यो र नैवेद्य कुराहरू रहि नै हाल्यो। र तपाईले सामान्य कपासको प्रयोग गर्न सक्नुहुनेछ वस्त्रको हिसाबले। र तपाईले चाहिँ सिन्दुर चढाउन सक्नुहुनेछ, सिन्दुर अत्यन्त प्रिय लाग्छ नागलाई। यसरी चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुनेछ। र यदि अब तपाईको घरमा नागको पहिला नै चाहिँ मूर्तिहरू छ अथवा तपाईले चाहिँ मन्दिरहरू बनाउनु भएको छ भने तपाईले नागको छेउमा पूर्व दिशातर्फ, तपाईको घाम झुल्किने दिशातर्फ लगातार दियो, कलश र गणेश राख्न सक्नुहुनेछ। अथवा चाहिँ बीचमा दियो राखेर दुईतिर, एकतिर कलश र एकतिर तपाईले गणेशजी राख्न सक्नुहुनेछ। तपाईको पूर्व फर्किनुहोस्, सिधा अगाडि दियो राख्नुहोस्, तपाईको दाहिने हाततर्फ गणेश राख्नुहोस् र तपाईको देब्रे हाततर्फ कलश राख्नुहोस्। यसरी दियो, कलश, गणेश राख्नु र बीचमा तपाईले नागका प्रतिमाहरू राख्नुहोस्। यदि छुट्टै नाग ल्याएर चाहिँ पूजा गर्दै हुनुहुन्छ भने बीचमा नागको प्रतिमाहरू राख्नुहोस् र बीचमा नागका प्रतिमाहरू राखेपछि दियो र कलश गणेशलाई आफ्नो पूजा थाली तपाईले जौ, तिल, चन्दन, अक्षता, सेतो अक्षता अथवा पहेँला अक्षताहरू, सिन्दुरको प्रयोगहरू अनि त्यसपछि यिनै चिजहरूले तपाईले नागको विशेष पूजा ध्यान आराधना गर्नु, धूप दिदिनु र तेलबाट बनेका परिकार नचढाउनु र तपाईले खीरहरू चढाउनु, रोटीहरू चढाउनु र तपाईले चाहिँ नागको पूजा विधि गर्न सक्नुहुनेछ। दुध दही नछुटाउनु, दुधले चाहिँ नागका प्रतिमाहरूलाई स्नान गराउनु है। यसरी चाहिँ तपाईले नागको पूजा विधि गर्न सक्नुहुनेछ। र नाग पञ्चमीको दिनमा सकेसम्म भूमि जमिनलाई चाहिँ खन्नु हुँदैन, किनकि पञ्चमी तिथिका स्वामी नाग देवता मानिन्छन् र नाग देवता भूमिमा वास गर्दछन् र भूमि खनजोत गर्दा नागलाई कष्ट हुने अथवा अप्ठ्यारो हुने सम्भावना भएका कारणले गर्दाखेरि यो दिनमा खन्ने जोत्ने कर्महरू गर्नु हुँदैन भनेर भन्ने मान्यता पनि रहेको छ। यिनै कुराहरूलाई पालना गर्न सक्नुहुनेछ। अब मैले तपाईलाई नागको प्रार्थना गर्ने, अब सामान्यतया नागको पूजा गर्दाखेरि तपाईको हुन त नाग टाँस्ने पेपरमा पनि लेखिएको हुन्छ, यद्यपि तपाईले नाग टाँस्ने बेलामा चाहिँ यो मन्त्र भनेर अथवा चाहिँ नाग टाँस्नु भयो भने अझ राम्रो रहन्छ। र यदि सम्भव भएन भने म छोटो मन्त्र तपाईले भन्ने मन्त्र पनि बताउँछु, तर सामान्यतया यो मन्त्रहरू तपाईले श्रवण गर्न नि सक्नुहुनेछ, नाग पञ्चमीको दिनमा सुन्न पनि सक्नुहुनेछ। पूजा गर्दाखेरि ओम अगत्यश्च पुलत्यश्च वैशम्पायनैव च सुमन्तो जैमिनश्चैव पञ्चैते वज्रकारका मुनि कल्याणमित्रश्च जैमिनश्चापि कीर्तनात् विद्युदग्निभयं नास्ति लिखितं गृहमण्डले। अनन्तो वासुकी पद्मो महापद्म च तक्षकः कुलीर कर्कट शङ्ख चाष्टौ नाग प्रकीर्तिता। यत्र हि साई भगवान् यत्रास्ते हरिरीश्वरः शङ्खो भङ्गो भवति वज्रस्य तत्र शूलस्य का कथा। अस्ति कस्य मुनेर्माता जगदानन्दकारिणी यद्यहि मनसा देवी नागमात्र नमोस्तुते भनेर तपाईले यसरी नाग टाँस्ने अथवा नागको पूजा गर्ने कर्म गर्न सक्नुहुनेछ। र अब नाग टाँसिसकेपछि नाग प्रार्थना गर्नलाई चाहिँ मन्त्रहरू रहेका छन्, जुन तपाईले फुल लिएर हात जोडेर प्रार्थना गर्न सक्नुहुनेछ। र माथिको मन्त्रहरू तपाईले पढ्न सक्नु भएन भने ओम नागमातृ नमः भनेर पढ्न चाहिँ तपाईले पूजा गर्न सक्नुहुनेछ। ओम नागमातृ नमः या पहेँलो फुल नागलाई अर्पित गर्न सक्नुहुनेछ। ओम ब्रह्मलोके च सर्पा शेषनाग पुरोगमा नमस्तु ते विश्वप्रेता प्रसन्ना सन्तमे सदा। विष्णुलोके च सर्पा वासुकी प्रमुखाशये नमस्तु ते विश्वप्रेता प्रसन्ना सन्तु मे सदा। रुद्रलोके च सर्पा तक्षक प्रमुखास्तथा नमस्तु तेभ्यः सुप्रेता प्रसन्ना सन्तु मे सदा। खाण्डवस्य तथा दाहे स्वर्गं च ये समाश्रिता नमस्तु तेभ्यः सुप्रेता प्रसन्ना सन्तु मे सदा। सर्पसत्रे च ये सर्पा आस्तिके नाभिरक्षिताः नमस्तु तेभ्यः सुप्रेता प्रसन्ना सन्तु मे सदा। प्रलये चैव ये सर्पा कर्कुटा प्रमुखाश्चये नमस्तु तेभ्यः सुप्रेताः प्रसन्ना सन्तु मे सदा। धर्मलोके च ये सर्पाः वैतरण्यां समाश्रिता नमस्तु तेभ्यः सुप्रेता प्रसन्ना सन्तु मे सदा। इन्द्रलोके स्वे सर्पा तक्षका प्रमुखास्तया नमस्तु तेभ्यः सुप्रेता प्रसन्नाः सन्तु मे सदा। ग्रामे वा यदि वारण्ये ये सर्पाः प्रचरन्ति स नमस्तु तेभ्यः सुप्रीता प्रसन्ना सन्तु मे सदा। पृथिव्यां चैव ये सर्पा बिलसंस्थिताः नमस्तु तेभ्यः सुप्रीता प्रसन्ना सन्तु मे सदा। रसातले च ये सर्पाः अनन्तादि महाबला नमस्तु तेभ्यः सुप्रीताः प्रसन्ना सन्तु मे सदा भनेर त्यो पुष्प तपाईले नागदेवतामा चढाइदिनुहोस् र धूपबत्ती गालिदिनुहोस् अनि प्रसाद चढाइदिनुहोस्। आफूले पनि चोखो निष्ठ भएर चाहिँ नागदेवताको व्रत गर्नुभएको छ भने चोखो निष्ठ भएर व्रत बस्नुहोस्। व्रत बस्नु भएको छैन भने नाग पूजा गरिसकेपछि प्रसाद ग्रहण गरेर तपाईले नागको विशेष कर्म गर्न सक्नुहुनेछ। र यिनै विशेषमा कुनै कुराहरू सोध्नु परेको छ भने हामीलाई कमेन्टमा राख्न सक्नुहुनेछ। र नागको मूर्तिहरू तपाईले राखेर पूजा गर्दाखेरि नागलाई उत्तर फर्काएर तपाईले राख्न सक्नुहुनेछ, किनकि भोलिको दिनमा नागहरू उत्तर फर्काएर पूजा गरिने गरिन्छ, किनकि नागको शिर उत्तर रहने गर्दछ। त्यसकारणले नागको शिरलाई उत्तर फर्काउने, उत्तर दिशातर्फ राखेर उत्तर फर्काउने र नागलाई उत्तर फर्काएर राख्ने र विशेषतया तपाईँको नागको विशेष पूजा ध्यान आराधना गर्ने कर्महरू गर्न सक्नुहुनेछ। र नागको सिधा अगाडि गएर भन्दा पनि साइडबाट पूजा गर्नु तपाईँको लागि विशेष राम्रो रहनेछ र सबैलाई विशेष राम्रो रहनेछ। यो कुरालाई पनि तपाईँले ध्यान दिन सक्नुहुनेछ। अब भने चिना विश्लेषणको पालो भएको छ। हिजोको भिडियोमा चन्द्रकुमार राईजीले कमेन्ट गर्नुभएको छ, 2065 साल भदौको 5 गते साँझ 2:23 भन्नुभएको छ, मेरो कुन राशि हुन्छ, कुन विषयमा पढ्दा राम्रो हुन्छ, कुन व्यवसाय सञ्चालन गर्दा राम्रो रहन्छ, कुन रङ राम्रो रहन्छ र कति अङ्क राम्रो रहन्छ, पारिवारिक सम्बन्ध कस्तो रहन्छ बताइदिनुहोस् भनेर बताउनु भएको छ। सामान्यतः पहिलो तपाईँको राशि रहेको छ मीन राशि, किनकि तपाईँको दोबाट नाम आइरहेको छ। मीन राशि भएको कारणले गर्दाखेरि तपाईँलाई नराम्रो बार भने शुक्रबार रहन्छ र कलरमा पनि राशि अनुसार नराम्रो कलर भनेको सामान्यतया सेतो तपाईँहरूको लागि नराम्रो रहन्छ भने कालो कलर राम्रो रहेको छ भने पहेँलो कलर पनि राम्रो रहेको छ र राशि अनुसार चाहिँ सेतो कलर केही रूपमा अशुभ रहन्छ। र कुन विषय पढ्दा राम्रो रहन्छ भन्नुभएको छ, तपाईँहरूले चाहिँ टेक्निकल सब्जेक्टहरू पढ्दा राम्रो रहनेछ, इन्जिनियरिङ क्षेत्र राम्रो रहनेछ हैन। टेक्निकल विषय र इन्जिनियरिङ क्षेत्रहरू तपाईँको लागि अत्यन्त राम्रो रहनेछ। म्यानेजमेन्ट क्षेत्र पनि शुभ रहन्छ, ब्याङ्किङ क्षेत्रहरू पनि तपाईँले राम्रो गर्न सक्नुहुनेछ। कुन व्यवसाय सञ्चालन गर्दा राम्रो रहन्छ भन्नुभएको छ, अटोमोबाइल सञ्चालन गर्न सक्नुहुनेछ, फलामजन्य बिजनेस तपाईँले सञ्चालन गर्न सक्नुहुनेछ, अथवा चाहिँ तपाईँले कुनै पनि साधन स्रोतको किनबेच प्रयोग विधिहरू तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। यो व्यवसाय तपाईँलाई राम्रो रहेको छ। कति अङ्क राम्रो रहेको छ भन्छ, अङ्कको लागि चाहिँ तपाईँलाई सामान्यतया 7 अङ्क शुभ रहनेछ, 3 अङ्क शुभ रहनेछ र 11 अङ्क शुभ रहनेछ। योगफलको आधारमा जस्तै कुनै धेरै जस्तो 12, 13, 14 गते भयो भने त्यसलाई जोड्दाखेरि 14 गते भयो भने 1 र 4 5 भयो, 5 अङ्क तपाईँको लागि शुभ अशुभ के हुन्छ भने जसरी योग फलको आधारमा तपाईँले यी अङ्कलाई चुज गर्न सक्नुहुनेछ। पारिवारिक सम्बन्ध कस्तो रहनेछ भन्ने कुराहरूमा चाहिँ तपाईँको अवस्था नेपालको बसाइ चाहिँ अलिकति लामो समय भएर पछिको विदेशको हुन सक्ने सम्भावना कतिपय रूपमा देखा परिरहेको छ। पारिवारिक अवस्था अलिकति कठिन छ, एक अर्कोमा समस्यामा थोरै समस्या आउनेछ र केही काम गर्दा अडचन चाहिँ सामना गर्नुपर्नेछ। तर पनि यद्यपि यो अवस्थाहरू चाहिँ तपाईँको चाँडो नै परिवर्तन रहने देखा पर्दछ। अहिलेको ग्रह दशामा भने तपाईँको ग्रह सामान्यतया भ्रामरी ग्रह दशा चलिरहेको छ। अलिकति रिस बढी उठ्ने, व्यक्ति आत्तिने र अनावश्यक बाहिरी क्षेत्रमा मन जाने, पढ्नलाई पहिलाको जस्तो मन नलाग्ने अवस्था सिर्जना हुन्छ। यस समयलाई परिवर्तन गरेर ग्रहको शान्ति गरेर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।